हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ आइ कप ब्लाउज कटिङ हुनेछ। अनि हजुरहरूले पनि सोच्दै हुनुहुन्छ कि यो ब्लाउज चाहिँ मैले कसरी कटिङ गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ भिडियो हेर्नुहोला, हजुरहरूले सजिलैसँग कटिङ गर्न सक्नुहुनेछ। जसको लागि चाहिँ मैले यो आइ कप फर्म चाहिँ लिएर आइसकेको छु। यो चाहिँ हजुरहरूले आफ्नो साइजको कति साइजको कटिङ गर्दै हुनुहुन्छ त्यही साइजको लिएर आउन सक्नुहुनेछ। अनि मसँग चाहिँ यो मेन कपडा, त्यसपछि भित्री। आज हजुरहरूलाई चाहिँ यसको एकदमै सजिलो तरिकाले म कटिङ गरेर देखाउने छु। यो भिडियो पुरा हेरिसकेपछि चाहिँ हजुरहरूले सजिलैसँग आइ कप ब्लाउज कटिङ गर्न सक्नुहुनेछ है। जसको लागि चाहिँ मैले भित्री कपडा लिएको छु। अनि यो चाहिँ पछाडि खिप हुनेछ, जसको लागि चाहिँ मैले अगाडि आफूपट्टि चाहिँ बन्द भाग कपडा राखेको छु है। अनि अब कपडा चाहिँ पहिला यहाँ सिधा लाइन गर्ने, सिधा लाइन गरेर चाहिँ अब आफ्नो ब्लाउजको तिरा लिने। मैले चाहिँ यो पछाडि ओपन खोलेको भएर यसको तिरा चाहिँ 6.5 इन्च राखेको छु। हजुर पछाडि छोटो गला राख्दै हुनुहुन्छ भने चाहिँ 7 इन्च गला राख्नु होला है। मैले 6.5 इन्च चाहिँ यसको तिरा राखेँ भने काखी पनि 6.5 इन्च चाहिँ राख्नेछु। हजुरहरूले पछाडि गला चाहिँ थोरै खोल्दै हुनुहुन्छ भने चाहिँ यसलाई 7 इन्च राख्न सक्नुहुनेछ काखी पनि है। त्यही अनुसार चाहिँ राख्नु होला। मैले 6.5 इन्च राखेँ। त्यसपछिबाट यसलाई चाहिँ सिधा लाइन तानिदिनेछु यसरी। यो अब यो छातीको लाइन भयो। यो सिधा लाइन तानिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यो अब 6.5 इन्च यसको काखी भयो। अब यो जुन बस पोइन्ट भन्ने हुन्छ नि, हाम्रो फर्म राख्ने भाग, यो चाहिँ 10 इन्चको हुनेछ। यो पनि नाप्नुपर्नेछ हामीले। त्यसपछि यसको पुरा लम्बाइ चाहिँ 14 इन्च छ, जसमा चाहिँ 1 इन्च प्लस गरेर 15 इन्च लिनेछु म। जतिको लम्बाइ गर्नुहुन्छ त्यसमा चाहिँ 1 इन्च प्लस गर्नुहोला है। अनि यो साइडमा पनि यसरी 10 इन्च अनि यहाँ 15 इन्चमा यसरी सिधा लाइन तानिसकेपछि अब स्केलले धर्को तान्ने। अनि सेम यो आइ कप ब्लाउज पनि पहिला चाहिँ हामीले सिम्पल ब्लाउजको ड्राफ्ट गर्छौँ नि, त्यसरी नै ड्राफ्ट गर्ने हो है, सजिलो तरिकाले। अब यता पनि 6.5 इन्च तल तानेर यो दुईटा लाइनलाई चाहिँ बराबर बनाइदिने। अब यसरी यो बराबर बनाइसकेपछि अब हाम्रो छाती कति छ, अब छाती 38 इन्च छ नि, 38लाई 4 भाग गर्दा चाहिँ 9.5 इन्च आउँछ। 9.5 इन्च यसरी यहाँनिर राख्ने। आफ्नो छाती कति छ त्यसलाई चाहिँ 4ले भाग गरेर राख्नु है। त्यसपछि कम्मर 34 छ, 34लाई पनि 4ले भाग गर्दा चाहिँ 8.5 इन्च आउँछ। म 8.5 इन्च राख्नेछु, जसमा चाहिँ अब सिलाइ भाग 1.5 इन्च र यहाँ माथि पनि सिलाइ भाग 1.5 इन्च। यसमा चाहिँ डटहरू केही पनि हुँदैन, यो ब्लाउजमा चाहिँ डट राख्नु पर्दैन, 1.5 इन्च सिलाइ भाग मात्रै गर्ने है। र यो फिटिङको लाइन र सिलाइ भागलाई पनि यसरी चिन्ह लगाइदिने। त्यसपछिबाट अब यसको चाहिँ गलाको चौडाइ चाहिँ हुन्छ नि, गलाको चौडाइ चाहिँ 3.5 इन्च लिनुपर्छ है। यसरी यहाँ 3.5 इन्च लिने र यहाँ तल यो बस पोइन्टकोमा पनि 3.5 इन्च लिने। 3.5 इन्च लिइसकेपछि यो दुइटालाई यसरी सिधा लाइन बनाइदिने है। अब यो 3.5 इन्च हाम्रो बस पोइन्टमा जुन 3.5 इन्च छ नि, यसरी यो 10 इन्च भयो। 10 इन्चको यो यस्तो छड्के चाहिँ 3.5 इन्च जुन हामीले पहिला डट हाल्छौँ नि सिम्पल ब्लाउजमा, हो त्यसरी चाहिँ यो 3.5 इन्च पनि यसरी चिन्ह लगाउने। अब यसरी चिन्ह लगाइसकेपछि अब हामीले यो आइ कप ब्लाउजमा चाहिँ सिर्फ यही फर्म एउटा लिएर आउनुपर्छ। यस्तो यो आइ कपको फर्म पाउँछ ब्लाउजको, यसलाई चाहिँ हामीले यसरी एकातिर यो बन्द भागपट्टि एउटा चुच्चो र गला भागपट्टि यसरी यो राख्ने मिलाएर यसरी एउटा चुच्चो चाहिँ यहाँ गलाको साइडमा हुनु पऱ्यो भने अर्को चाहिँ हेर्नु त यहाँ बन्द भागतिर छ नि, हो यसरी यसलाई मिलाएर राख्नु पऱ्यो। यसको बिच भाग चाहिँ हाम्रो यो 3 इन्च अघि हामीले बस पोइन्ट बनाएको छौँ नि, यो बिच भागमा चाहिँ यसको यसरी बिच चिन्ह हुनु पऱ्यो, यसलाई चाहिँ यसरी राख्नु पऱ्यो। सिर्फ यसको चाहिँ सिम्पल ब्लाउज ड्राफ्ट गर्ने। त्यसपछि यो आइ कप फर्म हुन्छ नि, यो फर्मलाई चाहिँ यसरी हामीले मिलाएर राख्ने। यसरी हेर्नु है, मैले ठ्याक्कै यो बिचलाई चाहिँ यसरी यो बस पोइन्टलाई यसरी मिलाएर राखेको छु नि, हजुरहरूले पनि ठ्याक्कै यसरी मिलाएर राख्नु। यो बिचमा छ कि छैन, परेको छ कि छैन हेर्ने। त्यसपछिबाट अनि यसलाई चाहिँ चकले चिन्ह लगाइदिने, हो यसरी राख्नु होला है। अब चक लिने र यो फर्मको छेउछेउमा चाहिँ यसरी चकले चिन्ह लगाइदिने र यहाँ गलाको साइडमा चाहिँ हल्का गोलाई आकारले सेप दिने यसरी गलामा चाहिँ यसरी हेर्नु त, हो यसरी नै सेप दिने। हाम्रो सिर्फ आइ कप ब्लाउजमा चाहिँ केही डिफ्रेन्स छैन। पहिला नर्मल ब्लाउजको ड्राफ्ट गर्ने, त्यसपछि यो फर्म लिएर यसरी छापेर सेप दिने, यति नै हो। अब यति गरिसकेपछि चाहिँ हामीले थोरै हाफ इन्च सिलाइ भागलाई चाहिँ अब यो पछि यो कटिङ गरेर अर्को जोड्नुपर्छ नि त, सिलाउनु भाग राखेर चाहिँ अनि यसलाई चाहिँ यसरी सिलाइ भाग राखेर कटिङ गर्ने भाग राख्ने, भित्र चाहिँ हाफ इन्च जति यसरी सिलाइ भाग राख्ने है। यसरी यो बाहिर चाहिँ अब लाइन भयो, भित्र चाहिँ एउटा सिलाइ भाग। अनि त्यसपछि अब काखी पनि नर्मल सिलाइ भाग जस्तै गरेर दिने हो, भित्र हाफ इन्च लाइन गर्ने र यसलाई चाहिँ यसरी हाफ इन्च भित्र पारेर सिधा धर्को तानिदिने। त्यसपछि पहिला यो बाहिर चाहिँ पछाडिपट्टि काखीको र यो भित्र लाइन भएको चाहिँ अगाडि काखीको यसरी सेप दिने है। सेप दिइसकेपछि काखी साइडमा चाहिँ हल्का हाफ इन्च कपडा चाहिँ यसरी डाउन गर्ने, हाफ इन्च कपडा चाहिँ यसरी तल झार्ने, किनकि हाम्रो काखी पनि यसरी तल अलि झरेको हुन्छ नि, त्यही सेपमा चाहिँ यसरी काखी झारिदिने। त्यसपछिबाट अब यसलाई कटिङ गरिदिने। बाहिरको लाइनलाई चाहिँ मैले पुरै कटिङ गरिदिएँ। कटिङ गरिसकेपछि अब पछाडिको पाटा चाहिँ खिप हुने भएको भएर हाफ इन्च कपडा यसरी पहिला बाहिर हाफ इन्च कपडा लाइन तानेर पछाडि पाटा चाहिँ खुल्ला भागमा कटिङ गर्ने र यसलाई यसरी बराबर राखिदिने। पछाडि पाटाको कपडा कटिङ गर्नु पऱ्यो नि त, यसलाई चाहिँ यसरी जस्ताको तस्तै राखेर यसलाई पनि कटिङ गरिदिने। सेम लाइनमा यो बाहिरको काखीमा नै यसरी यसलाई कटिङ गरिदिने है, केही गर्नु पर्दैन, सिम्पल तरिकाले। मैले चाहिँ यसरी हेर्नु त कटिङ गरिदिइसकेँ। अब हाम्रो यो पछाडिको पाटा भयो। अब पछाडिको पाटामा नि हामीले केही गर्नु पर्दैन। गलाको चौडाइ 3.5 इन्चै राख्ने र यसको लम्बाइ चाहिँ आफूलाई कस्तो मनपर्छ, कति साइजको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ। मैले 10 इन्च लिएँ र यसको चौडाइ पनि 3.5 इन्च लिएर सिधा लाइन तानेर अब यसको गला रेडी गर्नेछु। यसरी हजुरहरूलाई चाहिँ कस्तो सेपको गला मनपर्छ त्यस्तै कटिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई सिम्पल गोल गला कटिङ गरेको छु है। अब यसको गला कटिङ गरिसकेपछि पछाडिको पाटा हाम्रो केही गर्नु पर्दैन, यो चाहिँ रेडी भयो। पछाडिको पाटा रेडी भयो। अब हामीले चाहिँ सेम अगाडिको पछाडिको पाटा कटिङ गरिसक्यौँ। अब हजुरहरूलाई चाहिँ यसको यो अगाडिको आइ कप कटिङ गरेर देखाउनु छ। यसको लागि चाहिँ हामीले जुन सिलाइ भाग छोडेको छौँ नि त्यहीँदेखि नै यसलाई यसरी कटिङ गरिदिने, जुन भित्रभित्रको लाइनमा है, सिलाइ भागको लाइनमा चाहिँ यसलाई कटिङ गरिदिने। यो पनि हाम्रो आइ कपको भित्री भाग पनि कटिङ भयो। कटिङ भएपछि यो चाहिँ यस्तो देखिन्छ। यसलाई म खोलेर पनि देखाउने छु, यस्तो हुन्छ। अब यसमा चाहिँ हामीले फर्म राखेर चाहिँ यो आइ कपको सेप दिने हो। अनि यो अगाडिको फर्म काटिसकेपछि अब हाम्रो यो अगाडिपट्टि काखी पनि, अघि हामीले पछाडिको काखी कटिङ गरेको थियौँ नि, अब अगाडिको काखी पनि यसलाई कटिङ गरिदिने। एकदमै सिम्पल तरिकाले कटिङ गर्न सक्नुहुनेछ, केही गाह्रो छैन। यो ब्लाउज सजिलो तरिकाले हजुरहरूले कटिङ गर्न सक्नुहुनेछ। अनि अब हामीले चाहिँ मेन कपडा राख्ने अनि अगाडिको पाटा बन्द भागमा र पछाडिको पाटा खुल्ला भागमा चाहिँ कटिङ गर्नुपर्छ है। यसरी कपडालाई चाहिँ राख्ने, त्यसपछिबाट अनि यो कपडा छापेर जस्तो अगाडिको पाटा बन्द भागमा कटिङ गरेको छ त्यस्तै गरेर अगाडिको पाटा पछाडिको पाटा राखेर छापेर चाहिँ जतिको जस्ताको तस्तै सेपमा चाहिँ यसलाई कटिङ गरिदिने। यसरी कपडालाई मिलाएर राख्ने, बराबर राख्ने, त्यसपछिबाट कटिङ गरिदिने। हेर्नु त मैले कटिङ गरिदिएको छैन, जस्ताको तस्तै राखेर छापेर चाहिँ मैले यसलाई कटिङ गरिदिइसकेँ। हाम्रो यो पछाडिको पाटा पनि रेडी भयो अनि यो अगाडिको पाटा पनि रेडी छ। अब हामीले चाहिँ यो अगाडिको पाटा रेडी गरिसकेपछि यो चाहिँ यस्तो हुन्छ, बराबर कटिङ गर्ने हो अगाडि र पछाडिको पाटा। अब यसको चाहिँ अब हामीले फर्मको लागि कपडा कटिङ गर्नुपर्ने हुन्छ, भित्री कपडा र बाहिरी कपडा। अब यो यसरी सिलाउँदाखेरि पनि मिलाएर सिलाउनुपर्छ। म सिलाउने भिडियो चाहिँ छिट्टै अपलोड गर्नेछु, आज चाहिँ कटिङको भिडियो मात्रै अपलोड गरिरहेको छु। अनि अब यो फर्मको लागि चाहिँ हामीले कपडालाई चाहिँ यसरी छड्केमा फोल्ड गर्ने। छड्केमा फोल्ड गरिसकेपछि चाहिँ यो कपडा यो फर्मलाई यहाँ माथि राखेर छापेर चाहिँ यसलाई कटिङ गरिदिने। यसरी नै जस्ताको तस्तै राख्ने, छाप्ने, अनि यसरी छापेर चाहिँ यसलाई चाहिँ कटिङ गरिदिने। यसरी राखेर यसलाई चाहिँ सिधा कटिङ गर्ने। यसलाई फोल्ड गर्नलाई चाहिँ हामीलाई चाहिँ चारवटा भित्री र चारवटा बाहिरी कपडा चाहिन्छ। यसरी नै यसलाई कटिङ गरिदिने। अब यसलाई पनि म कटिङ गरिदिनेछु। यसरी नै मैले चाहिँ यो भित्री कटिङ गरिसकेँ। अब सेम तरिकाबाट बाहिरी कपडा पनि कटिङ गर्नुपर्छ। अनि यसलाई सिलाएर यो फर्मलाई चाहिँ मोड्नुपर्छ। फर्म मोड्नको लागि चाहिँ हामीलाई यसरी नै यसरी भित्री र बाहिरी कपडा चाहिन्छ है।
अनि त्यसपछिबाट यति कटिङ गरिसकेपछि चाहिँ अब हजुरहरूलाई चाहिँ छिट्टै म सिलाइको भिडियो अपलोड गर्नेछु। हजुरहरूले पनि यसरी नै कटिङ गरेर राख्नु होला, यो भिडियो हेरेर कटिङ गरेर राख्न सक्नुहुनेछ। अनि हजुर सँगसँगै अनि कटिङ गरेर राखिसकेपछि म सिलाइ भिडियो हालेको छु, हजुरहरूले म सँगसँगै चाहिँ सिलाइ गर्न सक्नुहुनेछ है। आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु होला र केही बुझ्नुभएको छ छैन कमेन्टमा पनि लेख्नु होला है, जस्ताको तस्तै।